गाडी के होइन छैन, अरूले योयाको गरिसक्यो भने के लास्टमा आएर मेरै नाम रहेछ के त्यहाँ गाडीमा। क्या नरमाइलो लागिरहेको थियो। हेलो नमस्ते, म आज पनि फेरि नयाँ भ्लगमा आएको छु होइन। अनि आज चाहिँ गाडी आएको छ अरे भनेर चाहिँ गाडी लिन जान लाग्छु। अनि त्यसपछि चाहिँ अब अलिकति एक्साइटेड पनि छु। अनि गोल्डन विकको कारणले गर्दाखेरि चाहिँ अब टाइम लाग्छ कि भन्ने मात्र कुरा हो, नत्र त ठिकै हो होइन। ल ट्रेन छुट्यो, ट्रेन भर्खरै गयो। जुङ्गा काटेपछि चाहिँ कस्तो मोटो देखियो कि अब झन् त्यही माथि 2 महिनादेखि काम नगरिकन बसेको, अहिले त झन् के अरे झन् मोटाएर बङ्गुर जस्तो भएछ। ट्रेन आउनुको लागि 1 घन्टा लगभग 42, भर्खर 2 बज्यो। 42 मिनटमा त म हिँडेरै पुग्छु त्यहाँ। त्यो कुरेर बस्नु सट्टा त बरु म चाहिँ जानु पऱ्यो भनेर हिँडेरै जान्छु होइन। लगभग 42 मिनट जति हिँडेर पुग्छु त्यहाँ। लगभग 50 मान भनेको छ गाडीको। अनि तर हेरौँ अब के छ कस्तो छ होइन। अनि दाईहरूसँग पनि एकछिन बुझ्छु, उनीहरूसँग नि सल्लाह गर्छु। अनि ठिक छ भने नि भोलि नै अब फेरि गोल्डन विक स्टार्ट छ कि, गोल्डन विक स्टार्ट भएर चाहिँ अलिकति तनाव लागिरहेको छ, ठिकै हो। म चाहिँ अहिले त्यहाँ पुगेँ होइन, अहिले गाडी लिने ठाउँमा। अनि लगभग मेरो 43मा बस थियो, ए ट्रेन थियो, तर म 28मा यहाँ पुगिसकेँ के। त्यही भएर कसैले कसैलाई वेट गर्नु हुँदैन, जति सक्छ आफूले सेकेन्ड प्लान बी सोचिहाल्नुपर्छ, नत्र भए अरूले नै ओभरटेक गर्छ। ढिला भयो नि झन् ढिलाको ढिला ढिलाको ढिला हुन्छ।
कैसा लगा मेरा मजाक?
मैले लिन लागेको गाडीको ठाउँ चाहिँ यही हो होइन। अनि प्रिउस गयो भर्खरै, यता छ है। आज हावा खतरा चलिरहेछ कि फेरि। गाडी कम्पनी चाहिँ उतै छ। अनि मैले योयाको गरेको भनेर भनेको त छ। अब हेरौँ के छ, अब कस्तो छ, एकछिनमा बुझ्छु म। एकछिनमा पहिला इन्ट्री हुन्छु। गाडी के होइन छैन, अरूले योयाको गरिसक्यो भने के लास्टमा आएर मेरै नाम रहेछ के त्यहाँ गाडीमा। क्या नरमाइलो लागिरहेको थियो।
इतनी खुसी, इतनी खुसी, इतनी खुसी मुझे आज तक नहीं हुई।
आकाशु भनेर लेखेको छ कि है। ओके,
चल बस, रुलाएगा क्या?
यो चाहिँ मैले लिन लागेको गाडी। अनि नम्बर प्लेट त छैन, नम्बर प्लेट आफूले मन परेको 8848 हाल्नु खोजेको थिएँ, तर एक मान एक्स्ट्रा लाग्छ भने मैले त छोडिदिएँ भयो भन्दै। अनि ह्याप्पी चाहिँ छु, यसमा चाहिँ मेरै नाम छ। अनि त्यसपछि चाहिँ अलिकति साँघुरो ठाउँ चाहिँ साँघुरो भयो। अनि यो चाहिँ भित्रको इन्टरनल भयो होइन। एमटी चलाउनेलाई चाहिँ एटी त फुरुरु भन्थ्यो सबैले, अब हेरौँ कस्तो फुरुरु हो। यो चाहिँ खत्रै लाग्यो बुच्चीमा चाहिँ। अनि ओहो, यहाँ चाहिँ जुस सुस राख्ने रहेछ दुइटा। त्यसपछि चाहिँ मैले हेरेको गाडी चाहिँ यो हो कालोमा होइन, टोयोटा प्रिउस होइन। सेतो पनि छ तर त्यो चाहिँ 80 मानको रे। यो चाहिँ ब्याट्रीवाला पनि हो होइन, यो छ। अनि ब्याट्री र इन्जिन ड्युल हो, हाइब्रिडको 2013 मोडल भने जस्तो लाग्यो। अनि भित्रको इन्टेरियर चाहिँ यस्तो छ है, ब्रेक सेक भइहाल्यो। त्यहीबाट यहाँ चाहिँ त्यो फुटेको छ यस्तै।
यहाँ दाग थियो एउटा, अनि यो पनि निस्केको जस्तो छ होइन। अनि अर्को यहाँ यो कोरिएको छ, यो पनि मिलाउनु पर्ने छ। अनि अर्को कहाँ चाहिँ दागहरू चाहिँ यहाँ टन्नै लागेको रहेछ गाडीमा, स्क्र्याचै स्क्र्याच छ। ए, यो त कोरै रहेछ भित्रको है। यो चाहिँ 81 मान रे, लगभग 90 मान जति भनेपछि 9 लाख जति पर्दो रहेछ होइन। अनि 81 मान 2016 कि 17 मोडलको टायर भित्रको त्यस्तो रहेछ। खतरा त खतरै हो। टायर पनि रहेछ यार हिउँमा, त्यसको पनि टायर पनि दिइरहेको रहेछ। खतरै हो। चाहिँ अलिकति हेर्नुपर्ने छ यार यो। कमसेकम पनि 6 मानको त्यो गऱ्यो भनेपछि 6-7 मानको त त्यही पर्छ। गाडीहरू टन्नै छ होइन। यो धुलो उडेर मात्र अलिकति फोहोर भएको, नत्र पछि त ठिकै छ। कालो गाडी पनि ठिकै हो। अब यो गाडी चाहिँ के गर्ने होला यार, 81 मानको त के लिने हो। मैले 50देखि 55 मानको गाडी हेरेको होइन। यो मोडल त सही हो। अब हेरौँ एकचोटि बुझौँ कति पर्दो रहेछ, अनि एकचोटि सोधेर गर्नु पऱ्यो। ल एमटी ग्रान्ड खाइस्या। ल अहिलेलाई यति नै। आज हामीले दुईवटा गाडी क्रुजको मात्रै हेऱ्यौँ, अरू पनि टन्नै गाडीहरू छ। आफूलाई चाहिने गाडीहरू चाहिँ हेरेको होइन। भएन, अब अलिकति वेट गरेर गर्नु पऱ्यो। ठिकै छ होइन, अहिलेसम्म अब सबै हेरियो गरियो। अब भोलि चिउसाजियोको के के पेपरहरू ल्याउनु पर्ने थियो, त्यो पेपरहरू मैले बनाएको थिएन। अब चाहिँ ठ्याक्कै गाडी पनि भेटिहाल्यो। अब चिउसाजियो हेर्न जान्छु, अनि महेशसँग कुरा गरेर अनि सबै मिलाइसकेपछि चाहिँ गाडीको लागि भोलि नै पेपर ल्याएर बुझाइदिन्छु। अनि त्यसपछि चाहिँ के गर्नुपर्ने हो, अनि त्यसपछि चाहिँ बाँकीको प्रोसेसहरू स्टार्ट गर्छु। गाडी चाहिँ लगभगै सबै भइसक्यो। अनि यस्तो बोल्न लाग्छ।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
गाडी चाहिँ मक्खन थियो होइन। अनि गाडी लगभग पनि हेऱ्यो, आफ्नै नामको परेर चाहिँ खुसी लाग्यो। एकछिन चला टेस्ट ड्राइभ पनि हाने, ठिकै छ। अनि अलिकति गाडी चाहिँ ठुलो भएन, फर्स्टमै भन्दै थियो होइन, त्यही पनि अब मलाई चाहिँ मनपर्छ, त्यही भएर लिएको भने मैले भित्र भिडियो बनाउनुलाई लाज लागेर होइन नि फेरि। माछाहरू पनि छ है, मेरो पनि रुममा पछि बनाउनु पर्छ यस्तै, खतरा लाग्छ मलाई चाहिँ। लगभग होइन अहिले चाहिँ अब सबै भइसक्यो, फिक्स भयो। अब चिउस्याजियोको लागि चाहिँ प्रब्लम पऱ्यो मलाई चाहिँ। अनि चिउस्याजियोको लागि चाहिँ अब साथीसँग कुरा गरेपछि अनि सबै म मिलाउँछु। अनि त्यसपछि त लगभगै गाडी पनि फिक्स भइहाल्छ। अनि 2 महिना जति अब यता बसिसकेपछि भोलि अब अर्को ठाउँमा जान लाग्छु, अनि त्यसपछि अनि फिक्स भइहाल्छ। ल है, आज गाडी हेरेर पनि आयो। अब मेरो गाडी अब भोलि फिक्स, भोलि मैले लगेर पेपरहरू बुझाइदिएर दिएँ भने चाहिँ मलाई चाहिँ 17 तारिकसम्ममा मेरो गाडी आउने रहेछ। तर त्यो गाडी नआउन्जेलसम्म चाहिँ अर्को गाडी दिन्छु भनेको छ के भन्छ दाइसो समथिङ के भन्थ्यो है। अनि त्यो गाडी चाहिँ दिइसकेपछि चाहिँ लगभग 10 दिन जति त मेरो त्यसमा हात बसिहाल्छ। भयो भने त भोलि नै दिन्छु भनेको छ दाइसो चाहिँ। अनि त्यही चिसाज्यूको लागि अब एकछिन साथीलाई फोन गर्छु, अनि उसले चाहिँ ल हुन्छ नि त म उता कुरा गर्छु भनेर उसले कुरा गरिसक्यो भने चाहिँ भोलि नै त्यहाँ पेपर सेपर दासु गरिसकेपछि गाडी चाहिँ लिएर आउने। हस् त अहिलेलाई यति नै। Thank you so much अहिलेसम्म भिडियो हेर्नुभएकोमा। यस्ता यस्ता भिडियोहरू बनाउँदै जान्छु म, हेरिदिएर धेरै धेरै माया दिनु होला।